जिन्दगी एक यात्रा हो। यात्रामा तपाईँ भनेर भेट्ने, तिमी भनेर नजिकिने र तँ भनेर छुट्टिनेहरू प्रशस्तै हुन्छन्। मन पर्ने होइन, मन पराउनेहरू हुन्छन्। छोड्ने होइन, छोड्न डराउनेहरू हुन्छन्। एकचोटि आर्यघाट गएर हेर्नुहोस् हजुर, जल्ने होइन, जलाउनेहरू हुन्छन्। गुमाएपछि थाहा हुन्छ कति किम्ती हुन्छ समय, सम्बन्ध र मान्छे। झुट बोलेर तपाईँलाई मक्ख बनाउने भन्दा साँचो बोलेर तपाईँको मन दुखाउने मान्छेले नै तपाईँको भलो चाहेको हुन्छ। यो कलियुग हो। यहाँ मान्छेहरू एउटाको अङ्गालोमा बाँधिएर अर्काको यादमा रुने रहेछन्। कविता लेख्नलाई कलम होइन, शब्द राम्रो हुनुपर्छ। सम्बन्ध राम्रो हुनलाई अनुहार होइन, व्यवहार राम्रो हुनुपर्छ। माया गरिबको होस् या धनीको, आखिर माया त माया हो। बस फरक छ त केवल मान्छे अनि विश्वासको। समय र सम्बन्धको एक कदम ख्याल गर्नुहोस्, किनकि यी दुवै कहिल्यै फर्केर आउँदैनन्। बोलिने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो। अनुहार र औकात त कति बेला फेरिन्छ थाहा नै हुँदैन। महोदय, हैसियतको घमण्ड कहिल्यै नगर्नु, किनकि उडान जमिनबाट सुरु भएर जमिनमै आएर सकिन्छ। व्यवहारमा आफ्नोपन हुनुपर्छ। सम्बन्ध हुँदैमा कोही आफ्नो हुँदैन यहाँ। गलत मान्छे जतिसुकै मिठो बोले पनि एक दिन तिम्रो लागि खतरनाक रुख बन्नेछ। असल मान्छे जतिसुकै ढिटो किन नहोस्, एक दिन औषधिको रूपमा काम लाग्नेछ। हुन्छ त दर्शकवृन्द, आजलाई यति नै। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिनुहोला। यदि मन परेको छ भने भिडियोलाई लाइक गर्न र साथीहरूसँग सेयर गर्न भने नभुल्नुहोला है। र हामीलाई कहाँ अनि कुन कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ त, कृपया कमेन्ट गर्नुहोला। यहाँहरूलाई त खासै फरक नपर्ला, तर हामीलाई भने ठुलो सहयोग अनि धेरै हौसला मिल्न सक्छ। तसर्थ हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला है। र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, ताकि हाम्रो अर्को आउने नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूलाई उपलब्ध हुनेछ भन्दै फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।